हेलिकप्टर दुर्घटनामा निधन भएका पर्यटन मन्त्री अधिकारी सहित सबैको राजधानीको त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टम हुँदै पोस्टमार्टम लम्बिने भएपछि श्रद्धाञ्जली कार्यक्रम भोलिका लागि सर्यो। नेपाल भारत विज्ञ समूहको बैठकमा आज पञ्चेश्वर परियोजनाको डीपीआर बारे छलफल जारी। महाकाली सन्धि अनुसार सहमति जुटाउने प्रयास। वर्तमान सरकारका कारण प्रजातान्त्रिक अधिकार सङ्कटमा पर्दै गएको कंग्रेस सभापति देउबाको आरोप। दुई तिहाईको दम्बले प्राप्त उपलब्धि समेत गुम्न सक्ने खतरा रहेको भनाई। बन्दी बनाइएका भारतीय पाइलटलाई रिहा गर्ने पाकिस्तानको घोषणा। भारतसँगको चुलिँदो तनाव अन्त्यका लागि नयाँ कदम चालिएको प्रधानमन्त्री खानको भनाई। र विभागीय आर्मी आहारारा गोल्ड कप फुटबलको फाइनलमा क्यामरुनको डल्फिन्स 1-0ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
ताप्लेजुङको तारेभिरमा हिजो भएको हेलिकप्टर दुर्घटनामा परी निधन भएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित सातैजनाको काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टम भइरहेको छ। आज अपराह्न सबै शव काठमाडौँ ल्याएपछि विमानस्थलबाट सिधै अस्पताल पुर्याई पोस्टमार्टम गरिएको हो। आज मौसममा सुधार आएसँगै ताप्लेजुङको सुकेटारबाट नेपाली सेनाको हेलिकप्टर मार्फत अपराह्न करिब 1:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शव ल्याइएको थियो। शव छुट्टा छुट्टै शव वाहनमा राखेर शिक्षण अस्पताल पुर्याइएको थियो। शिक्षण अस्पतालमा अहिले मृतकका आफन्त र शुभचिन्तकहरूको घुइँचो लागेको छ। तेह्रथुमको चुहान डाँडामा विमानस्थलको सम्भाव्यता अध्ययनका लागि आयोजित कार्यक्रम सकेर मन्त्री अधिकारी सहितको टोली ताप्लेजुङको पथिफरा हुँदै काठमाडौँ फर्किने क्रममा हिजो हेलिकप्टर दुर्घटनामा परेको थियो। दुर्घटनामा मन्त्री अधिकारी सहित यति एयरलाइन्सका प्रबन्ध निर्देशक तथा पर्यटन उद्यमी आङ छिरिङ शेर्पा, नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ तथा निर्देशक ध्रुवदास भोची भैया, प्रधानमन्त्री कार्यालयका उपसचिव युवराज दाहाल, हेलिकप्टरका पाइलट प्रभाकर केसी र मन्त्रीका अङ्गरक्षक नेपाली सेनाका जमदार अर्जुन घिमिरेको मृत्यु भएको थियो।
यसैबीच नेकपाका केन्द्रीय सदस्य समेत रहेका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको शव श्रद्धाञ्जलीका लागि भोलि मात्रै राजधानीको टुँडिखेलमा राखिने भएको छ। मन्त्री अधिकारी लगायतको शव श्रद्धाञ्जलीका लागि भोलि बिहान 8 बजेदेखि टुँडिखेलमा राखिने सरकारका प्रवक्ता सूचना सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो। यसअघि आज बसेको नेकपा सचिवालय बैठकले आज दिउँसो 3 बजेदेखि श्रद्धाञ्जलीका लागि राखिने निर्णय गरेको थियो। तर सातैजनाको शव पोस्टमार्टमका लागि धेरै समय लाग्ने भएपछि भोलि मात्रै श्रद्धाञ्जलीका लागि राखिने भएको बास्कोटाले बताउनुभयो। मन्त्री अधिकारीको अन्तिम संस्कार भने गृहनगर पोखरामा गरिने नेकपाले जनाएको छ। नेकपाले अधिकारीको निधनको शोकमा आज देशभरका पार्टी कार्यालयहरूमा पार्टीको झण्डा आधा झुकाएको छ। त्यसैगरी 3 दिनसम्म सबै तहका पार्टी कार्यालयमा शोक पुस्तिका राख्ने भएको छ। बैठकले आगामी बिहिबार काठमाडौँमा श्रद्धाञ्जली सभा आयोजना गर्ने निर्णय गरेको छ। नेकपाले सबै मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवार तथा आफन्तजनहरूप्रति समवेदना प्रकट गरेको छ। बैठकले दुर्घटनामा परी मृत्यु भएकाको परिवारलाई आवश्यक सहयोग गर्न सरकारसँग अनुरोध गर्ने निर्णय पनि गरेको छ। पोखराका स्थायी बासिन्दा अधिकारी प्रतिनिधि सभाका लागि कास्की क्षेत्र नम्बर 2बाट प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्थ्यो। यसैबीच देशका सबै सरकारी कार्यालय र विदेशमा रहेका नेपाली दूतावास तथा महावाणिज्य दूतावासको कार्यालयमा पनि आज राष्ट्रिय झण्डा आधा झुकाइएको छ।
महाकाली सन्धि अनुसार गठित पञ्चेश्वर प्राधिकरण अन्तर्गतको पञ्चेश्वर विज्ञ समूहको बैठक काठमाडौँमा जारी छ। पञ्चेश्वर आयोजनामा भारतीय कम्पनीले तयार पारेको विस्तृत परियोजना प्रतिवेदनमा उल्लेखित मुद्दामा केन्द्रित भएर छलफल भइरहेको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका प्रवक्ता प्रवीण राज अर्यालले जानकारी दिनुभयो। यसअघि हिजोको बैठकमा सन्धि अनुसारको सहमति जुटाउन 4 उपसमिति गठन गरिएको थियो। ती उपसमितिले छलफल गरी आजै प्रतिवेदन बुझाउने तयारी गरेको अर्यालले बताउनुभयो। बैठकको नेतृत्व नेपालका तर्फबाट जल तथा ऊर्जा आयोगका सचिव देकेन्द्र कार्की र भारतका तर्फबाट सेन्टर वाटर कमिसनका अध्यक्ष मसुद हुसेनले गर्नुभएको छ। 2052 माघ 19 गते भएको महाकाली सन्धिको धारा 4 अनुसार नेपालको चाँदनी दोधारा क्षेत्रको सिंचाईका लागि भारतले 10 घनमिटर प्रति सेकेन्ड पानी उपलब्ध गराउने सम्झौतालाई कार्यान्वयन गराउने प्रावधान छ। महाकाली सन्धिको धारा 3 मा नेपाल र भारतको सीमामा पर्ने पञ्चेश्वर बहुउद्देशीय आयोजना निर्माण गर्ने उल्लेख छ। यद्यपि यस सन्धिको कार्यान्वयनका लागि दुवै मुलुकबीच सहमति जुट्न सकेको छैन। भारतीय परामर्शदाता कम्पनी बापोसले 2 वर्ष अघि नै डीपीआर तयार पारेर नेपाल सरकारलाई बुझाए पनि त्यसमा शारदा नदीको पानी बाँडफाँड लगायतको विषयमा नेपालले असहमति जनाउँदै आएको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रजातान्त्रिक अधिकार संकटमा पर्दै गएको बताउनु भएको छ। रामेछापको मन्थली नगरपालिकामा नेता टीकाराज आरणको अर्धकदको शालिग अनावरण गर्दै सभापति देउवाले सरकारको कारण प्रजातान्त्रिक अधिकार संकटमा पर्दै गएको बताउनु भएको हो। आफूहरूले 70 वर्ष लडेर प्राप्त गरेको उपलब्धि गुम्ने डर रहेको भन्दै उहाँले वर्तमान सरकारले 2/3 दम्भमा प्रजातान्त्रिक अधिकार विधेयक मार्फत खोस्न प्रपञ्च गरिरहेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, हामी प्राप्त अधिकारको रक्षाका लागि जस्तोसुकै लडाईँ र त्याग गर्न चुक्दैनौँ। पूर्व प्रधानमन्त्री समेत रहेका सभापति देउवाले शहीदको सपना कंग्रेसले पूरा गर्ने बताउनुभयो। कंग्रेस नेता आरणलाई 2057 साल फागुन 16 गते तत्कालीन माओवादी कार्यकर्ताले घरबाटै अपहरण गरी गोली हानी हत्या गरेका थिए।
जग्गा अतिक्रमण बढेपछि पाल्पाको तानसेन नगरपालिका 7 प्रभाग स्थित धार्मिक महत्त्व बोकेको सूर्यकुण्ड क्षेत्र जोगाउन प्रयास थालिएको छ। वरिपरि निर्माण भएका ठूला भवनका कारण सूर्यकुण्ड ओझेलमा परेकाले तारबारका साथै संरक्षणमा ओडा कार्यालय र स्थानीय युवा जुटेका हुन्। पाल्पाबाट सहकर्मी माधव अर्यालको रिपोर्ट।
दशक अघिसम्म वर्षैभरिका सोमबार भक्तजन पुग्ने र कुण्डमा स्नान गरी वंशगोपाल मन्दिरमा जल चढाउने प्रचलन भए पनि नजिकमा लुम्बिनी मेडिकल कलेज र अन्य निजी घर निर्माण हुन थालेपछि यसको अस्तित्व संकटमा परेको थियो। 32 रोपनी क्षेत्रफलमा फैलिएको कमल पोखरीसँगै सूर्यकुण्ड रहेको छ। सूर्यकुण्डको महत्व हिन्दूको धार्मिक ग्रन्थ स्वस्थानी व्रतकथासँग समेत सम्बन्धित छ। पछिल्लो समयमा युवाको सक्रियता र वडा कार्यालयको सहयोगमा संरक्षण, तारबार, घेराबन्दी, बाटो पुर्याउने र 108 पानीधारा बनाउने अभियान सुरु भएको वंशगोपाल युवा क्लबका अध्यक्ष प्रदीप खनालले बताउनुभयो।
हामीले यसलाई 108 धाराको रूपमा मुक्तिनाथ क्षेत्रको विकास सँगसँगै यहाँ पनि एउटा मुक्तिनाथसँग स्नान ऋषिमुनिहरू र नारद मुनिहरूले चाहिँ गरेका यी क्रियाकलापले यस धार्मिक पुण्य पवित्र स्थानमा केही गर्न सक्छौँ भन्ने हिसाबले 108 धाराको अभियानमा लागिरहेका छौँ र सम्पूर्ण अभियान चन्दादाताहरूले दिनुभएका यी रकमहरूबाट हामीले एकदमै पारदर्शी हिसाबले उहाँहरूका लागेका पैसाका रकमहरूलाई पारदर्शी ढङ्गले बताइदिएर छर्लङ्ग पार्ने अभियानमा पनि जुटेका छौँ।
स्थानीय तहको निर्वाचनपछि तानसेन नगरपालिकाको व्यवस्थाका बावजुद वडा कार्यालयले लगानी गरेर संरक्षणको अभियान सुरु गरेको छ। झण्डै 8 रोपनी क्षेत्रफलमा सूर्यकुण्ड छ। तानसेन नगरपालिका 7 नम्बर वडाका वडाध्यक्ष मुक्तिराम जीसी।
म जनप्रतिनिधि हुनेको पहिलो वर्ष मैले रु 5 लाख रुपियाँ छुट्याएर सूर्यकुण्डको जग्गा हामी अब अधिकरण गर्न दिनु हुँदैन, सूर्यकुण्डमा रहेको जग्गाको सेरोफेरोको सार्वजनिक जग्गा पनि अब हामी छुट्याउनु पर्छ भनेर हामी सूर्यकुण्डको मैले सुरुवात गरेँ। सूर्यकुण्ड अहिले 10 मिटरको सेरोफेरोमा सूर्यकुण्ड तयार भइसकेको छ। यसको लगभग लागत 20 लाख जति लागत छ। पहिलो वर्ष हामी 5 लाख रुपियाँ त्यसलाई राख्यौँ, दोस्रो वर्ष 10 लाख रुपियाँ राखेर 15 लाख रुपियाँमा त्यसमा हामी जनसहभागिताबाट 5 लाख रुपियाँ गरेर करिब 20 लाखको चाहिँ काम हामी सम्पन्न गरिसकेका छौँ। यहाँ सोलर लाइटको पनि हामी व्यवस्था गरेका छौँ। अब हामी जग्गा सूर्यकुण्डको वरिपरिको चाहिँ लगभग समथिङ 8 रोपनीको जग्गा पिल्लर गाड्ने अभियानमा छौँ।
परापूर्वकालदेखि नै धार्मिक महत्व बोकेको सूर्यकुण्ड क्षेत्र अतिक्रमणबाट जोगाएर पर्यटकीय क्षेत्र बनाउने अभियानले यस क्षेत्रमा धार्मिक पर्यटक भित्र्याउन सहयोग पुग्ने देखिएको छ। सूर्यकुण्ड जस्ता थुप्रै धार्मिक तथा ऐतिहासिक सम्पदालाई पनि स्थानीय तहका जनप्रतिनिधिले संरक्षणमा चासो देखाउन जरुरी देखिन्छ। रेडियो कान्तिपुरका लागि माधव अर्याल, पाल्पा।
रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। हेलिकप्टर दुर्घटनामा प्रबन्ध निर्देशक आङ छिरिङ शेर्पाको निधन भएपछि यति र तारा एयरलाइन्सले भोलि देशभरि कुनै पनि उडान नगर्ने भएका छन्। यति एयरलाइन्सले आज एक सूचना जारी गर्दै शेर्पाको निधनको शोकमा भोलि एक दिन देशभरका सबै उडान बन्द गर्ने जनाएको हो। हिजो ताप्लेजुङमा भएको दुर्घटनामा पर्यटन मन्त्री रविन्द्र अधिकारी र यति एयरलाइन्सका प्रबन्ध निर्देशक एवं पर्यटन व्यवसायी शेर्पा लगायत 7 जनाको मृत्यु भएको थियो। यति र तारा एयरले हाल काठमाडौँ सहित पोखरा, भरतपुर, विराटनगर, नेपालगञ्ज, धनगढी, भैरहवा, जनकपुर, लुक्ला, ताप्लेजुङ, तुमलिङटार, भद्रपुर लगायतका ठाउँमा उडान भर्दै आएका छन्।
धर्मनिरपेक्षताको खारेजी र धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रको माग सहित राष्ट्रिय स्वाभिमान मेची महाकाली यात्रामा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले झापाको बिर्ता मोडमा शक्ति प्रदर्शन गरेको छ। शक्ति प्रदर्शनका लागि चार आली, दमक, भद्रपुर लगायतका स्थानबाट निकालिएको शान्तिपूर्ण जुलुस दिउँसो बिर्ता मोड पुगेको थियो।
ताप्लेजुङ सदरमुकाम फुङलिङबाट यात्रा सुरु गरेको उसले हिजो फिदिममा दोस्रो कार्यक्रम गरेको थियो। राज संस्था सहितको सबै शक्तिहरू अटाउने, नेपाली संस्कृतिको मौलिक प्रजातन्त्र कायम गर्न गोलमेच सम्मेलनको माग गर्दै सुरु राप्रपाको मेची महाकाली स्वाभिमान यात्रा फागुन 30 गते काठमाडौँमा सकिनेछ। आफूहरूले उठाएका माग सम्बोधनका लागि सरकारलाई 22 बुँदे माग अघि सारेको राप्रपाले अभियानका क्रममा 36 जिल्लामा 100 भन्दा बढी स्थानमा सभाको आयोजना गर्ने जनाएको छ।
हुम्लामा फागुन पहिलो सातादेखि नै हिमपात सुरु हुँदा जनजीवन अस्तव्यस्त भएको छ। यो वर्ष पुस महिनामा नै हिमपात सुरु भएको हो। गत पुस र माघमा दुई पटक मात्र हिमपात भएकोमा अहिले पहिलो साताबाट नै हिउँ परेपछि जनजीवन प्रभावित भएको हो। हिमपातले सिमकोटमा पुरानो हिउँमाथि हिउँ थपिँदै गएको छ। 1 फिट बाक्लो हिउँ पुरानो हिउँ बाँकी नै हुँदा पुनः हिमपात हुँदा सिमकोट आसपासमा 3 फिट बाक्लो हिउँ जमेको छ। हिमपातबाट लेकाली बस्तीका बासिन्दा बढी प्रभावित छन्। नामखा, सिमकोट र खारपुनाथ गाउँपालिकाका बासिन्दा बढी प्रभावित बनेका हुन्। विगतका वर्षमा सामान्य हिमपात हुने गरेको र एक दशकपछि यो वर्ष जिल्लामा ठूलो हिमपात भएको स्थानीयले बताएका छन्।
खोटाङको रावाबेसी गाउँपालिकाका स्वास्थ्यकर्मीहरूले तलब नपाएको गुनासो गरेका छन्। गत कार्तिकदेखि तलब नपाएको गुनासो 6 स्वास्थ्य चौकीका 31 स्वास्थ्यकर्मी र 6 जना कार्यालय सहयोगीको छ। गाउँपालिकाले भने तलब दिन नसक्नुको कारण स्वास्थ्य मन्त्रालय भएको बताएको छ। मन्त्रालयले तलब निकासा नगरिदिँदा 4 महिनाको तलब लिन नसकिएको अध्यक्ष लीलानाथ निरौलाले बताउनुभयो। स्वास्थ्यकर्मीहरूको तलब स्वास्थ्य मन्त्रालयले तथा कार्यालय सहयोगीहरूको गाउँपालिकाले दिनुपर्ने व्यवस्था छ। यस्तै दिक्तेल, रूपाकोट, मजुवागढी नगरपालिकाका विभिन्न स्वास्थ्य संस्थाहरूमा कार्यरत 10 जना कार्यालय सहयोगीहरूले समेत तलब नपाएको गुनासो गरेका छन्।
कंग्रेस नेता रामहरि खतिवड़ाले ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 1 बलखुका अग्निपीडितलाई राहत वितरण गर्नुभएको छ। गत मंगलबार आगलागीमा परी बलखुका 4 परिवारको घरसहित सबै सामग्री नष्ट भएका थिए। आगलागी पीडितलाई एक बोरा चामल, अन्य खाद्यान्न, ओढ्ने ओछ्याउने सहित घरका सबै सदस्यलाई एक जोर कपडा वितरण गरिएको नेता खतिवड़ाले बताउनुभयो। सरकारी राहत कुर्दा समय लाग्ने भएकाले तत्कालका लागि उनीहरूको जीविकोपार्जन सहज होस् भनेर सहयोग गरिएको उहाँले जनाउनुभयो।
स्मार्ट सिटीको अवधारणा अनुसार स्याङ्जाको वालिङ नगरपालिकाले राजमार्ग फराकिलो बनाउन पुनः सुरु गरेको छ। सडक डिभिजन कार्यालय पोखरा र वालिङ नगरपालिकाको सहकार्यमा राजमार्ग चौडा पार्न थालिएको नगर प्रमुख दिलीप प्रताप खाँडले बताउनुभयो। घुमाउरा र अपार घुम्ती भएको सिद्धार्थ राजमार्ग दुईवटा प्रदेश जोड्ने राजमार्ग हो। जिल्लाकै प्रमुख व्यापारिक केन्द्र रहेको वालिङले स्मार्ट सिटी निर्माणका लागि सुरुवातदेखि नै राजमार्ग विस्तारको काम गरेको हो। गत वर्ष नगरपालिकाले घुम्ती कटान गरेको थियो। राजमार्गको चौडाइ 8 मिटर कायम गर्ने गरी अहिले सडकमा डोजर लगाउने काम धमाधम भइरहेको प्रमुख खाँडले बताउनुभयो। दुर्घटना न्यूनीकरणसँगै राजमार्गको दूरी घटाउने लक्ष्यले सडक फराकिलो बनाउने कार्य भइरहेको उहाँको भनाइ छ। 10 वर्षभित्र स्मार्ट नगरपालिका बनाउने उद्देश्यले धमाधम सडक निर्माण, नयाँ ट्र्याक खोल्ने सँगै पुराना सडकको स्तरोन्नति गर्न थालिएको खाँडले बताउनुभयो।
बालिकालाई यौन दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका प्रधान अध्यापकलाई पर्वत जिल्ला अदालतले 5 वर्ष कैद सजाय तोकेको छ। जिल्ला अदालतका न्यायाधीश सूर्यबहादुर थापाको इजलासले 50 वर्षीय खिलप्रसाद पौडेललाई सो सजाय तोकेको हो। उनी फलेवास नगरपालिका 6 देवी स्थानमा सञ्चालित माझीगाउँ प्राथमिक विद्यालयका प्रधान अध्यापक हुन्। एक वर्षदेखि 4 छात्रालाई यौन हिंसा गरेको आरोपमा गत साउन 6 गते पौडेललाई जिल्ला प्रहरी कार्यालयले पक्राउ गरेको थियो। पौडेललाई कैद भुक्तानका लागि जिल्ला कारागार चलान गरिएको छ।
दाङमा एकै परिवारका 4 जनालाई सिकल सेल भएको छ। घोराही उपमहानगरपालिका 17 चौघेराका 25 वर्षीय कमला चौधरी र उनका छोरीहरू 10 वर्षीय सम्झना, 8 वर्षीय माधवा र छोरा 6 वर्षीय गोविन्दलाई सिकल सेल भएको हो। 2 वर्षदेखि समस्या भए पनि गत वैशाखमा मात्रै रोग पहिचान भएको थियो। आर्थिक अभावका कारण परिवारमा समस्या भएपछि विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूले सहयोग गर्न थालेका छन्। जिल्लामा 160 सिकल सेलका बिरामी रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका रजिस्ट्रार डाक्टर रामप्रसाद प्याकुरेलले बताउनुभयो। जिल्लामा 3 महिनादेखि औषधि अभाव रहेको र भर्खरै मात्रै भेरी अञ्चल अस्पताल बाँकेबाट केही औषधि ल्याएको उहाँले बताउनुभयो। देशभर नै अभाव भएकाले थप समस्या भएको भन्दै उहाँले औषधि नभएका कारण बिरामीले 3 महिनादेखि सेवन गर्न नपाएको बताउनुभयो।
कान्तिपुर डायरीमा अब तनहुँ डायरीको पालो।
तनहुँ डायरीमा प्रताप राणा मगरको नमस्कार। तनहुँको शुक्ला गण्डकी नगरपालिका 5 बेलचौतारा स्थित जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रका स्वास्थ्यकर्मीले 4 महिनादेखि तलब पाएका छैनन्। अस्पतालमा कार्यरत साथीमध्ये करारका 57 स्वास्थ्यकर्मी र कर्मचारीले असोज महिनादेखिको तलब नपाएको गुनासो गरेका हुन्। 3 स्वास्थ्यकर्मी सरकारले काजमा खटाएको स्थायी दरबन्दीका हुन्। 4 महिनादेखि तलब नपाउँदा समस्या भएको प्रशासन शाखामा कार्यरत नायब सुब्बा पूजा कार्कीले बताउनुभयो। ब्यासे ठुलो गाउँ नाङ्गो तार रहित बनेको छ। नाङ्गो तारका कारण दुर्घटनाको जोखिम भएकाले ठुलो गाउँ टोल विकास संस्थाले विद्युतीय नाङ्गो तार रहित बनाएको हो। टोल क्षेत्रमा एबीसी तार जडान गरी टोललाई सुरक्षित र जोखिम मुक्त बनेको छ। नेपाल विद्युत प्राधिकरण दमौली वितरण केन्द्रका प्रमुख शिवनारायण गौसलीले तनहुँ जिल्लालाई नै नाङ्गो तार रहित बनाउने योजनामा रहेको बताउनुभयो। सरकारबाट 100 नयाँ गन्तव्यको रूपमा घोषणा भएको तनहुँको ब्यास नगरपालिका 4 स्थित तनहुँ कालिका सहित शान्ति पार्कमा वनभोज स्थल निर्माण गरिएको छ। पार्कलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्दै पर्यटक आकर्षित गर्ने उद्देश्यले 16 लाख रुपियाँको लागतमा वनभोज स्थल निर्माण गरेको हो। पार्कका कोषाध्यक्ष एकबहादुर राणाका अनुसार पार्कभित्र दुईवटा भवन, खानेपानी, शौचालय लगायत वनभोज स्थलमा संरचना बनाएको छ। तनहुँ भानु वडा नम्बर 8ले सामाजिक सुरक्षा भत्ता बापत 39,40,000 रुपियाँ वितरण गरेको छ। वडाभित्रका 488 लाभग्राहीलाई चालु आर्थिक वर्ष 2075-76 को दोस्रो चौमासिक बापत मौसिरदेखि फागुनसम्मको सामाजिक सुरक्षा भत्ता वितरण गरिएको वडा सचिव भगवान त्रिपाठीले जानकारी दिनुभयो। उहाँका अनुसार वडामा सामाजिक सुरक्षा भत्ता वितरणका लागि ओम विकास ब्याङ्कसँग सहकार्य गरिएको छ। हस्त तनहुँ डायरी यति नै। प्रताप राणा मगरलाई बिदा दिनुहोस्। नमस्कार।
प्रताप राणा मगरको तनहुँ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। मालवस्तु ढुवानी सेवामा व्यवसायी र ट्रान्सपोर्ट सञ्चालकले मनोमानी ढङ्गले भाडा असुल्ने गरेको पाइएको छ। व्यवसायी र ट्रान्सपोर्ट सञ्चालकको सहमतिमा ट्रक ढुवानी भाडा निर्धारण गरेको तराई यातायात व्यवसायी सङ्घ बाराले जनाएको छ। तराई यातायात व्यवसायी सङ्घ सिमरा बाराका महासचिव शङ्कर विष्टले व्यवसायी र ट्रान्सपोर्ट सञ्चालकले तोकेको भाडा लिनुपर्ने बाध्यता रहेको बताउनुभयो। सङ्घले ट्रक व्यवसायीहरूलाई सहयोग पुर्याउन नियमन गर्ने काम मात्र गरेको उहाँले बताउनुभयो। सिमराका ट्रक धनी देवेन्द्र श्रेष्ठले सरकारले तोकेको दर रेट अनुसार भाडा पाउन नसकिएको गुनासो गर्नुभयो। व्यवसायी र ट्रक धनी बीचको कुनै सम्पर्क नहुने भन्दै उहाँले दुवैको बीचमा समन्वयको काम ट्रान्सपोर्ट कम्पनीले गर्ने गरेको बताउनुभयो। सरकारले व्यवसायी र ट्रान्सपोर्ट कम्पनीले गरिरहेको मनोमानीलाई नियमन गर्न यथाशीघ्र कदम चाल्नुपर्ने माग ट्रक धनीहरूको छ। पर्साको वीरगञ्ज 0 माइलदेखि कलङ्कीको 0 माइलसम्म सरकारले 2700 रुपैयाँ भाडा दर निर्धारण गरेको भए पनि तोकिएको भाडा अहिलेसम्म नपाएको उनीहरूको गुनासो छ। ट्रान्सपोर्ट कम्पनीले फोनको भरमा ट्रक भाडा लगाए बापत प्रति ट्रक 1000 रुपैयाँ कमिसन उठाउने गरेको ट्रक व्यवसायीहरूले जानकारी दिए। वीरगञ्ज पथलैया करिडोरमा झन्डै 350 भन्दा बढीको संख्यामा फोनको भरमा काम गर्ने ट्रान्सपोर्ट काउन्टर सञ्चालनमा रहेका छन्। बिचौलिया, सरकारी पक्ष, सवारी दुर्घटना लगायतबाट आफूहरू मारमा पर्ने गरेको ट्रक व्यवसायीहरूको गुनासो छ।
अघि प्रसारित समाचारमा वीरगञ्जको 0 माइलदेखि कलङ्की 0 माइलसम्म भाडा दर 20,700 हुनुपर्नेमा अन्यथा भएकोले सच्याइएको छ। अब बाँकी प्रसङ्ग। ब्याङ्क तथा वित्तीय संस्थाहरूले विदेशबाट आफ्नो प्राथमिक पुँजीको 100% ऋण लिन पाउने व्यवस्था कार्यान्वयनमा आएको छ। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत वाणिज्य ब्याङ्क, विकास ब्याङ्क तथा वित्त कम्पनीहरूले विदेशी ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट प्राथमिक पुँजीको 100% विदेशी मुद्रामा ऋण लिन पाउने व्यवस्था गर्ने उल्लेख गरेको थियो। केन्द्रीय ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई आज एक परिपत्र जारी गर्दै सो व्यवस्था लागू भएको जनाएको हो। यसअघि प्राथमिक पुँजीको 50% विदेशी मुद्रामा ऋण लिन पाउने व्यवस्था थियो। ब्याङ्कहरूले यसरी लिएको ऋण रकम घर जग्गा बाहेकका पर्यटन, कृषि, जलविद्युत तथा लघुवित्त लगायतका क्षेत्रमा कर्जा प्रवाह गर्न पाउने केन्द्रीय ब्याङ्कले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानी वायुसेनाले बन्धक बनाएका भारतीय पाइलट अभिनन्दन वर्तमान भोलि रिहा हुने भएका छन्। पाकिस्तानी प्रधानमन्त्री इमरान खानले द्वन्द्व अन्त्य गर्न चाहेको भन्दै भारतीय पाइलटलाई रिहा गर्ने घोषणा गर्नुभएको हो। संसदको संयुक्त सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री खानले भारतीय पाइलटलाई रिहा गर्ने निर्णयलाई शान्तिपूर्ण कदम भएको भन्नुभएको छ। विवादास्पद कश्मीर क्षेत्रलाई लिएर दुई मुलुकबीच द्वन्द्व बढेपछि पाकिस्तानले गत बुधबार भारतीय जेट विमानलाई खसालेर पाइलटलाई बन्धक बनाएको थियो। पाकिस्तानको पछिल्लो निर्णयले दुई मुलुकबीचको विवाद साम्य पार्ने अनुमान गरिएको छ। यसै महिना पाकिस्तान र भारतीय सीमा क्षेत्र स्थित कश्मीरमा भएको आक्रमणमा 46 जना भारतीय सैनिकको ज्यान जाने गरी आक्रमण भएपछि रुष्ट भारतले गत मंगलबार पाकिस्तानी भूभागमै पुगेर आक्रमणकारी समूह लक्षित आक्रमण गरेको थियो।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उन बीचको दोस्रो शिखर वार्ता बिना कुनै सहमति टुङ्गिएको छ। दुई नेता बीचको वार्तामा कुनै सहमति हुन नसकेको तर भविष्यमा थप बैठकका लागि दुवै पक्ष आशावादी रहेको व्हाइट हाउसकी प्रवक्ता स्यारा स्यान्डर्सद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। दुई नेता बीचको वार्तामा परमाणु निशस्त्रीकरण सम्बन्धमा सहमतिको अपेक्षा गरिए पनि विफल भएको छ। वार्ताका क्रममा उत्तर कोरियाली नेता किमले आफू निशस्त्रीकरणका लागि तयार रहेको र वार्तामा आफ्नो उपस्थिति सो कुराको प्रमाण भएको उल्लेख गर्नुभएको बीबीसीले जनाएको छ। उत्तर कोरियाले एकपक्षीय रूपमा परमाणु हतियार त्यागेपछि मात्र आर्थिक प्रतिबन्ध खुकुलो पार्न सकिने अमेरिकाको प्रस्ताव नै वार्ता विफल हुनुको मुख्य कारक मानिएको छ। भियतनामको हानोई स्थित एक होटलमा दुई नेताबीच एक्ला एक्लै वार्ता भएको थियो।
अब खेल प्रसङ्ग। आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधिका लागि रुस्लान थ्री स्टार र त्रिभुवन आर्मी भिड्ने भएका छन्। पोखरा रङ्गशालामा आज भएको दोस्रो सेमिफाइनलमा पाहुना टोली डाउफिन्स फुटबल क्लबलाई 1-0ले पाखा लगाउँदै आर्मी उपाधि नजिक पुगेको हो। खेलको 13 मिनेटमा टेक बहादुर बुढाथोकीले गोल गर्दै आर्मीलाई फाइनलमा पुग्न निर्णायक बनायो। यसअघि हिजो भएको पहिलो सेमिफाइनलमा विभागीय एपीएफलाई टाई ब्रेकरमा 4-2ले पाखा लगाउँदै थ्री स्टारले फाइनल यात्रा तय गरेको हो। उपाधि भिडन्त पर्सि हुनेछ। प्रतियोगिताको विजेताले 8 तथा उपविजेताले 4 लाख रुपैयाँ हात पार्नेछ।
दुई देशको फुटबल विकासका लागि नेपाल र चीनको फुटबल संघ सहकार्य गर्न तयार भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फा र चिनिया फुटबल संघ बीच आज 4 वर्षे सम्झौतामा हस्ताक्षर भएको छ। नेपाल भ्रमणमा आएका चिनिया फुटबल संघका कार्यवाहक अध्यक्ष एवं खेलकुद उपमन्त्री डु झाओकाई र अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले आज एक कार्यक्रमका बीच सम्झौता पत्रमा हस्ताक्षर गरे। एन्फा अध्यक्ष शेर्पाले भौतिक पूर्वाधार, मैत्रीपूर्ण खेल र महिला टोलीको विशेष प्रशिक्षण गरी सम्झौताका 3 पक्ष रहेको जानकारी गराए। सहकार्यका लागि दुवै संघ नीतिगत रूपमा सहमत भएको र विस्तृत कार्यविवरण छिटै सार्वजनिक हुने उनले बताए। चिनिया फुटबल संघका कार्यवाहक अध्यक्ष झाओकाईले नेपालसँगको सम्बन्ध जस्तै खेलकुदमा पनि दुई देशबीच थप नयाँ उचाइ हासिल हुने आशा व्यक्त गरे। चीनले अघि सारेको belt and road initiative BRI अन्तर्गत नै एन्फासँग सहकार्य गर्न लागि जानकारी उनले गराए।
थाइल्यान्डमा सम्पन्न आइसिसी महिला विश्वकप क्रिकेट अन्तर्गत एसियाली छनौटमा दोस्रो भएको नेपाली टोली आज स्वदेश फर्किएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा टोलीका प्रशिक्षक विनोद दासले ग्लोबल छनौटमा नपुगे पनि टोलीको प्रदर्शनबाट आफू सन्तुष्ट रहेको बताए। छोटो समयको तयारीमा पनि खेलाडीको प्रदर्शन राम्रो रहेको भन्दै यसलाई निरन्तरता दिनुपर्नेमा दासले जोड दिए। टोलीकी कप्तान रुबिना छेत्रीले सम्बन्धित निकायको व्यवस्था अहिलेको जस्तो हुने हो भने आगामी 2 वर्षमा महिला क्रिकेट इतिहास बन्न सक्ने बताइन्। छोटो समयमा पनि आफूहरूले राम्रो प्रदर्शन गरेकाले घरेलु मैदानमा पनि महिला क्रिकेट हुनुपर्ने बताइन्। थाइल्यान्डसँगको हार बाहेक अन्य 5 खेल जिते पनि नेपाल ग्लोबल छनौटमा पुग्नबाट वञ्चित भयो।
हवस् साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि सुरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।